Hello friend, today I will teach you one important inflammatory lesions, that is cataract. Cataract, any opacity in the lens or its capsules is called cataract. Opacity means you know धुन्धलो। Opacity भनेको धुन्धलो हुन्छ। यदि लेन्समा यदि धुन्धलोपनहरू या त यसको क्याप्सुलमा चाहिँ धुन्धलोपनहरू आउन थाल्यो भने त्यसलाई हामी क्याटर्याक्ट भन्छौँ। अर्को कुरा यसमा के हुन्छ भने cataract is opacity in normally clear lens which may be develop as a result of aging. यो जुन क्याटर्याक्ट हुन्छ त्यो चाहिँ एउटा नर्मली क्लियर लेन्स हुन्छ। यो चाहिँ डेभलप कसरी हुन्छ भने एजिङ अनुसारले, एज यदि बढ्दै गयो भने त्यसको ओपेसिटी चाहिँ लेन्समा ओपेसिटीहरू आउन थाल्छ। मेटाबोलिक डिसअर्डरहरू भयो, जस्तो कि डायबिटिज मेलाइटसहरू छ भने, ट्रोमाहरू यदि भयो भने, हेरिडेटरी यदि छ भने वंशानुगत। र यसको इटियोलोजी कारणहरूमा के हुन्छ भने तपाईँको सिनाइल क्याटर्याक्ट मतलब एजिङ अनुसारले is initially an aging process. Senile भन्नाले नै एजिङ हुन्छ र एजिङ अनुसारले भयो। फ्याक्टर एफेक्टिङ एज अफ अनसेटहरू भयो, टाइप भयो, मेन्चुरेसन्स अफ क्याटर्याक्ट, हेरिडेटरीहरू भयो, अल्ट्राभायोलेन्ट इरेडिएसनहरू छ भने, हेरिडेटरी फ्याक्टरहरू छ भने, डिहाइड्रेसनहरू छ भने, यदि लेन्समा चाहिँ कुनै किसिमको इन्जुरी या त ट्रोमाहरू छ भने, अर्को चाहिँ ड्रग्स स्टेरोइडहरू चाहिँ यदि युज गरिरहेको छ भने, excessive exposure to the sunlight, यदि घामहरूमा यदि बेसी देरसम्म चाहिँ एक्सपोज यदि भइरहेछ भने ती सब चाहिँ यसका कारणहरू हुन्। अर्को चाहिँ के हुन्छ भने यसको इटियोलोजिकल क्लासिफिकेसन हेर्दाखेरि क्लासिफिकेसन्स अफ क्याट्र्याक्टमा चाहिँ कन्जेनाइटल्स र डेभलपमेन्टल हुन्छ एउटा। अर्को चाहिँ एक्वायर्डमा चाहिँ तपाईँको भइहाल्यो senile cataract, traumatic cataract, complicated cataract, metabolic cataract, electric cataract, radiations cataract र अर्को चाहिँ toxic cataract, cataract induce, copper and iron induce। अर्को चाहिँ cataract associated with skin diseases, cataract associated with osseous diseases र cataract associated with syndrome diseases। यसमा लर्न गर्नलाई के गर्नुपर्छ भने यसको एउटा निमोनिक छ। निमोनिकमा के तपाईँहरू याद राख्नु, STEM steam अनि C4 त्यसरी। अब यसबाट भइहाल्यो सिनाइल क्याटर्याक्ट टीबाट र T2 यहाँ राख्नु, ट्रोमेटिक क्याटर्याक्ट, टक्सिक क्याटर्याक्ट र एसटिईबाट चाहिँ भइहाल्यो तपाईँको इलेक्ट्रिक क्याटर्याक्ट, एमबाट चाहिँ मेटाबोलिक क्याटर्याक्ट र C4मा के हुन्छ भने C चारवटा छ हेर्नुहोस्, complicated cataract, cataract associated with skin diseases, अर्को यहाँ cataract associated with osseous diseases, cataract associated with syndrome diseases, Down साइन्ड्रमहरू, Turner syndrome त्यस्तोमा भइहाल्यो। अर्को चाहिँ हेर्दाखेरि के हुन्छ भने यहाँ हेर्नु मर्फोलोजिकल क्लासिफिकेसन्स। मर्फोलोजिकल क्लासिफिकेसनमा तपाईँको के हुन्छ भने यसको मर्फोलोजिकल क्लासिफिकेसन हेर्नु। मर्फोलोजिकल क्लासिफिकेसनमा तपाईँ यहाँ हेर्दा हेर्नु क्याप्सुलर क्याट्र्याक्टमा चाहिँ maybe anterior and posterior, अर्को चाहिँ सब क्याप्सुलरमा चाहिँ maybe anterior and posterior, अर्को हुन्छ cortical cataract involve major part of cortex र न्युक्लियर क्याट्र्याक्टमा के हुन्छ भने involves nucleus of crystalline lens, polar cataract पोल्सहरू। अर्को चाहिँ क्लिनिकल फिचर। क्लिनिकल फिचरमा चाहिँ हेर्दा के हुन्छ भने सिम्टमहरूमा ग्यालेरी भन्ने हुन्छ, one of the earliest visible disturbance with the cataract, intolerance of bright light such as direct sunlight or the headlight of an upcoming vehicles। यदि डाइरेक्ट लाइटहरू आइरहेछ भने त्यसमा चाहिँ खप्न नसक्ने, युनिओकुलर पोलिपिया भन्ने हुन्छ, doubling or tripling of object, एकैचोटिमा दुई तिनवटा अब्जेक्ट चाहिँ हेर्ने त्यस्तो चाहिँ हुने, due to the irregular refractions by lens owing to variable refractive index, color हेलोजहरू, breaking of white light into color, black spot in front of the eye, image blur, धुँधला धुँधला जस्तो, distortions of image, misty vision, vision पनि मिस हुन, occur in early stage of cataract, stationary black spot in front of the eye। साइनहरूमा चाहिँ हेर्दाखेरि के हुन्छ भने यहाँ हेर्नुहोस्, साइनमा चाहिँ हेर्दा जुन व्हाइट पुपिल्स इन एफेक्टेड आईहरू हुने, ओपेसिटी अफ the lens हुने, lens is appear dash greenish भन्ने हुन्छ, cataract in the immature stage but in lens is स्वेलेनहरूबाट भएको हुन्छ। अर्को यसको चाहिँ ट्रिटमेन्टमा के हुन्छ भने जे कारणले चाहिँ भइरहेछ त्यसको चाहिँ काउजहरूलाई चाहिँ पहिला ट्रिटमेन्ट गर्ने।
र अर्को चाहिँ correction of surgical removal of cataract र जुन क्याटर्याक्ट सर्जिकल माध्यमबाट जुन चाहिँ लेन्स हुन्छ, त्यसलाई हटाएर चाहिँ इन्ट्राओकुलर लेन्स चाहिँ इम्प्लान्टेसनहरू गरिन्छ। अर्को चाहिँ यसमा के हुन्छ भने रिहेबिलिटेसन भन्ने हुन्छ। रिहेबिलिटेसनमा के हुन्छ भने rehabilitations of the patient with cataract, rehabilitations of the patient with cataract। यसमा के हुन्छ भने rehabilitations means providing the aids to the patient to make easy for living after diseases, complications or damage। यदि यो मान्छेलाई क्याटर्याक्ट भइसकेछ तब पनि कसरी आसान हुन्छ जिन्दगी जिउनलाई त्यसको र त्यस्तो चाहिँ रिहेबिलिटेसनमा गर्छ। फर्स्ट चाहिँ यस रिहेबिलिटेसनको मिन्सै यही हो कि प्रोभाइडिङ the AIDS, त्यसमा एड्स चाहिँ दिन्छ प्यासेन्ट टु मेक इजी, प्यासेन्टलाई इजी बनाउनलाई, living for easy for living, बाँच्नलाई after diseases, complications or damage। अर्को चाहिँ in case of cataract, cataract छ भने patient the following rehabilitations measure can be applied। यो जुन क्राइटेरियाहरू छ, त्यो चाहिँ एप्लाई गर्ने हुन्छ, गर्नुपर्ने हुन्छ। त्यसमा के छ भने refraction should be corrected at frequent intervals, surgical removals of natural lens, जुन चाहिँ नेचुरल लेन्स हो त्यसलाई चाहिँ रिमुभ गरिदिने, त्यसको चाहिँ ट्रिटमेन्ट अफ चोइस चाहिँ त्यही हो। अर्को चाहिँ इन विथ आर्टिफिसियल इन्ट्राओकुलर लेन्सहरू चाहिँ kept through the surgical procedure। After surgery the patient need certain rehabilitation measure such as to prevent mild इरिटेसनहरू चाहिँ प्रिभेन्ट गर्ने, पेन रिलिभहरू गर्ने, ocular drops can be use, example एसिटामिनोफिनहरू, आइबुप्रोफेनहरू चाहिँ युज गर्ने। अर्को के हुन्छ भने अर्को यहाँ हेर्नु, यहाँ हेर्दाखेरि के के हेरिराख्नु भएको छ भने तपाईँ यहाँ हेर्नु, dark goggle to prevent light सेन्सिटिभहरू, for healing and prevent the infection the eye drop antibiotic should be use। हिलिङहरू हुनलाई र इन्फेक्सनहरू कम गर्नलाई चाहिँ आई ड्रपमा चाहिँ एन्टिबायोटिकहरू दिने। Avoid very strenuous activities for a short, भारी टाइम भारी कामहरू भयो, जुन काममा चाहिँ कन्सन्ट्रेसन, आँखाको कन्सन्ट्रेसन बढी हुन्छ, त्यस्तो चाहिँ सर्जरी गरिसकेपछि एभोइड गर्ने। All the preventive measure to be safe, the visible activities should be conceal properly, conceal चाहिँ प्रोपरली गर्ने। If the patient need to be visible aids, that should be provided। यदि भिजिबल एड्सहरू चाहिन्छ भने त्यतिखेर हामी त्यसलाई चाहिँ भिजिबल एड्सहरू चाहिँ प्रोभाइड गर्ने।